नयाँ सरकार सुरु भइसकेपछि जानुभएको अत्यन्तै उपलब्धिमूलक र अत्यन्तै महत्त्वपूर्ण भ्रमण जस्तो लाग्छ मलाई। किनभने उहाँले फेरि प्लानिङ पनि त्यही अनुसार नै गर्नुभएको छ। जुन हेर्दा पनि सिस्टम वाइज जाने बित्तिकै गएको दिन बेजिङ एम्बेसीमा प्रोग्राम भयो, त्यसमा चाहिँ त्यहाँको विदेशमा बस्ने स्पेसली चाइनामा बस्ने नेपालीहरूसँग लगानीकर्ताहरूसँग इन्टरेक्सन गर्नुभयो। र धेरै अगाडिदेखि नै हामीहरूले नेपालमा चाहिँ के थियौँ भने लगानी गर्ने वातावरण छैन, स्टेबल गभर्मेन्ट छैन भनिरहँदाखेरि चाहिँ अब स्टेबल गभर्मेन्ट आयो, हामी तपाईँहरूलाई आउनुहोस् लगानी गरौँ भन्ने हो। र लगानीकै हिसाब गर्नुपर्दा पनि पहिलो पार्ट भनेको चाहिँ बाहिर बस्ने नेपालीले लगानी गऱ्यो भने अरूलाई पनि लिएर आउनु सजिलो हुन्छ। त्यो चाहिँ सबभन्दा पोटेन्सियल लगानीकर्ता हुन् जस्तो लाग्छ मलाई। त्योसँग एउटा इन्टरेक्सन र आफ्नो विश्वास, सरकार चाहिँ डेडिकेटेड छ देश विकास गर्ने लागेको भन्ने कुरा बुझाउनु भयो। त्यसको साथसाथै think tank specially social science एकाडेमीसँग कुरा भेटघाट इन्टरेक्सन भयो र त्यसले पनि अत महत्त्वपूर्ण कुरा के आएको भने आफ्नो नेपालको राज्यको विचार त्यो कुराहरू चाहिँ एउटा एकाडेमिक च्यानलबाट चाहिँ नेपालको आगामी कार्यदिशा त्यसलाई क्लियर गराउनु भयो। त्योभन्दा पछाडि सायद सिस्टमेटिक हेऱ्यो भने आइडिसिपिसीका लिडरहरूसँग गर्नुभयो। त्यसले चाहिँ अर्को सिम्बोलिक के भने नयाँ पार्टी भन्ने धेरैहरूलाई लागेको छ र 4 वर्षको पार्टी हो, तर पनि सक्सेसफुल नेपालमा राज्य सञ्चालन गरेको लगभग 2/3 नै भन्दा पनि फरक नपर्ने 2/3 सरकार छ। र उहाँहरूले पनि मलाई लाग्छ कि चाइनिज कम्युनिस्ट पार्टी जुन 105 वर्षदेखि चलिरहेको र 105 वर्षमा 70 वर्षभन्दा बढी 74-75 वर्ष शासन चलाइसकेको र स्टेबल पोलिटिक्स भएको मेरो विचारमा उहाँले party to party interaction, party to party relation र पार्टीलाई चाहिँ हामी विश्वको पार्टीहरूसँग चाहिँ गर्न सक्छौँ। अथवा मेरो विचारमा लाग्छ कि उहाँहरूले नि एउटा स्टेबल पोलिटिकल पार्टी हुँदाखेरिको रिजल्ट देख्नुभयो होला, आँखाले चाइनाभित्रको डेभलप देख्नुभयो भने व्यवहारमा पनि त्यो गर्नुभयो भनेपछि चाइनाको 105औँ वर्ष पुग्दै गर्दाखेरिको एउटै पार्टीले 105 वर्षसम्म कन्टिन्युसली कहिले पनि ओह्रालो झरेको छैन, माथि नै गइरहेछ। हामीहरूको त आउने जाने भइरहेछ नि त। भनेपछि मेरो विचारमा रासोपाले पार्टी टु पार्टी सहकार्यलाई पनि जोड दिए जस्तो लाग्छ र त्यसमा आफ्नो पार्टीले चीनप्रति हेर्ने दृष्टिकोण, आफ्नो पार्टीले छिमेकी हेर्ने दृष्टिकोण, आफ्नो पार्टीको ग्लोबल दृष्टिकोण सबै कुराहरूमा महत्त्वपूर्ण कुराकानी भयो होला। र त्यसभन्दा पछाडि उहाँले फरेन परराष्ट्र मन्त्री वाङीसँग भेटघाट गर्नुभयो। त्यसमा धेरै कुराहरू आए पनि र पर्टिकुलरली अखबारहरूमा आए जस्तो जुन लगानीको कुराहरू आयो, पुराना सम्झौताहरू जुन भएका थिए त्यसलाई कन्टिन्यू गर्ने कुराहरू आएछन् र साथै 2019मा चिनिया राष्ट्रपति सी जिनपिङ भ्रमणको बेलामा कमिट भएका कुराहरूलाई पनि कन्टिन्यू गर्ने कुराहरू गर्दाखेरि चाहिँ न्यू डाइनामिक्स जुन बनिरहेको छ त्यसलाई चाहिँ कसरी हुन्छ बढी प्र्याक्टिकल र यसलाई चाहिँ युटिलाइज गर्ने र त्यसलाई चाहिँ रियलिस्टिकमा बदल्ने काम चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले भएको छ। र जुन हिसाबले विभिन्न ऊ भन्दाखेरि चाइनिजहरूलाई नै हामी नेपाल जुन छ सम्बन्ध हजारौँ वर्षदेखिको जुन नेपाल चीन सम्बन्ध छ त्यसलाई पनि एकै किसिमको र जुन सरकार आए पनि जे आए पनि हामीहरू चाहिँ नेपाल र चीनको सम्बन्धमा चेन्ज हुँदैन भन्ने कुरा चाहिँ नेपालको तर्फबाट कमिट भएको देखिन्छ। हामीलाई अहिले विकास गर्नु पर्यो भने विकासै गर्ने जस्तो अहिलेको सरकारले जुन विकासको उडुटी हामी देश बनाउँछौँ भनेर जुन आउनु भएको छ एउटा पोजिटिभ भाइब लिएर, त्यसको लागि चाहिँ सबभन्दा सजिलो पार्टनर पनि चाइनिजै हुन्छ। किनभने उनीहरूसँग पैसा पनि छ, टेक्नोलोजी पनि छ र हामीभन्दा सबभन्दा नजिक पनि छ। र हिजोको दिनमा पनि विश्वले नै नेपाललाई मात्रै होइन कि हामी सानो हुँदाखेरि नै देखेको बाक्लो ज्याकेट किन्नलाई वर्षमा विन्टर आउँदाखेरि एउटा ज्याकेटले 3-4 वर्ष लगाउनु पर्ने दिनलाई चाहिँ एउटा सिजनमा 4-5वटा ज्याकेट किन्न सक्ने अहिले संसारको मान्छेहरू भएको छन्। हामीहरू नेपालमा देखेकै कुरा हो। भन्दाखेरि चाइनिज टेक्नोलोजीले चाहिँ हरेक मान्छेको पहुँच पुर्याउन सक्ने पनि छ। भन्दाखेरि चाइनिज टेक्नोलोजी भित्र्याउन चाइनिजहरू चाहिँ एउटा पोइन्टबाट चाहिँ रेडी भएको देखिन्छ र उनीहरूको चाहिँ टेक्नोलोजी ट्रान्सफर, आउटवर्ड एफडिआई हरेक कुराहरूमा चाहिँ चाइनिजहरू चाहिँ लगभग अहिले विश्वमा नम्बर 1 छन्। भन्दाखेरि त्यसलाई पनि उहाँले चाहिँ राम्रोसँग सम्बोधन गर्नुभएको छ। र जस्तो हामीहरूको विकासको कुराहरूमा चाइना अत्यन्तै नजिकबाट राम्रोसँग सहकार्य हुनसक्छ, किनभने उनीहरूले लगानी पनि लिएर आउँछन्, प्लस उनीहरू आफैले मार्केट पनि खोज्न सक्छन्। जस्तो तिब्बतमा सबभन्दा बढी हाम्रो कारोबार हुन्थ्यो इतिहासदेखि हेर्ने हो भने अहिले पनि त्यहाँको मेन खानेकुराहरू दाल भातलाई सबैभन्दा प्रायोरिटी दिन्छन्। नेपालबाट गएको सामानलाई चाहिँ अर्ग्यानिक सामान भनेर अझ महत्त्व दिन्छन्। भन्दाखेरि यी सबै कुराहरू चाहिँ क्यास गर्ने र हाम्रो जीवनस्तर उकास्ने हामीले बढाउने समय पनि आएको छ। र अहिलेको जुन हाम्रो देशले हेर्ने हो भने विगत 40 वर्षमा संसारले विकास गरे, हामी चाहिँ पोलिटिकल अवेरनेसमा बढी अल्झ्यौँ भन्दाखेरि अब हामीलाई बाँकी केही छैन, अब त विकासै गर्नुपर्ने हो। र हिजोको सरकारको चाहिँ जुन अनस्टेबिलिटी थियो त्यसले चाहिँ लगानी इन्भाइरोमेन्ट थुप्रै कुराहरूलाई चाहिँ अनसर्टेन थियो भन्दाखेरि अहिलेको सरकारले चाहिँ एटलिस्ट त्यसलाई चाहिँ सम्बोधन गरेर जान्छ भन्ने हिसाबले सायद चाइनिजले बुझा पनि हुनुपर्छ। चाइनाको सिनियर पोलिटिकल एडभाइजर वाङ हुनिङलाई भेट्नुभयो, जुन चाहिँ त्यसबाट के हुन्छ भने चाइनाले यो भ्रमणलाई अत्यन्तै धेरै महत्त्व दिएको र बाइलेटरल भिजिटहरूलाई चाइनाले अत्यन्तै धेरै महत्त्व दिन्छ भन्ने कुरा देखिन्छ। र उहाँ आफै पनि चाइनाको चाहिँ सबैभन्दा सिनियर मेन पोलिटिकल एनालाइसिस्ट र थुप्रै कुराहरूमा चाहिँ हुनुहुन्छ र उहाँले जुन टाइम दिएर भेट्नुभयो त्यो चाहिँ more than what we expect र त्यसलाई चाहिँ हामीले कति भ्यालु गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो सरकार हामीहरूले गर्ने कुरा हो। र उहाँले भनेको कुराहरू पनि बाइलेटरल भिजिटहरू भन्दाखेरि जुन हिसाबले अब भयो हामीले पनि त्यो हिसाबले बाइलेटरल भिजिटहरूलाई बढाउनु पर्यो, एक अर्कामा ट्रस्ट डेभलप गराउनु पर्यो भन्दाखेरि काम गर्ने इन्भाइरोमेन्टहरू बन्छ। र अहिलेको तत्कालीन सरकारले जुन सोचेको नेपाल बनाउँछौँ हामी केही गर्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा नजिकको पार्टनर र उहाँहरू एकदम यसरी welcome गरिरहनु भएको छ, त्यसलाई चाहिँ जुन अहिले यो डिप्लोमेटिक रिलेसनलाई प्र्याक्टिकल रिलेसनमा लिएर आउन सकियो भने कनेक्टिभिटी, ट्रेड, टुरिज्म, के अरे यो सबै सेक्टरहरूमा चाहिँ हामीले अहिले गर्न सकिनेछ। र चाइनामा अहिले नभएको कुरा पनि केही छैन र उनीहरू हरेक सेक्टरमा लगानी पनि गर्न रेडी छन्, इन्भेस्ट गर्न रेडी छन्। किनभने फेरि त्यो उनीहरूको इन्भेस्ट चाहिँ हामीलाई कहाँ लगेर बेच्ने भने डराउनु पर्दैन, किनभने उनीहरूसँग त्यो लेभलको कन्जम्सन गर्ने मार्केट पनि तिनीहरू नै छ। जसको लाइभ उदाहरण चाहिँ जस्तो बफ मिटको अस्ति भर्खर भएको थियो, त्यस्तै साइलेजको कुरो भएको थियो, त्यो दुइटै पनि देखिन्छ। उनीहरूले लगानी गरेका छन्, मार्केट उनीहरूले खोलेको छ, हामीले प्रोडक्सन गर्दै पुग्यो भनेपछि दुःख पनि गर्नु परेन। र एक स्टेप माथि जाने भने हामीले अलिकति आफूले सिकेर अझ एक्सपान्ड गर्न सक्नुपर्ने त्यति नै हो। भन्दाखेरि आगामी जुन समृद्धि नेपाल हामीले सोचिरहेछौँ सबैले, त्यसको लागि चाहिँ गुड एउटा ट्र्याक बिगिन भएको हो कि जस्तो लाग्छ मलाई। बिआरआईको कुराहरू गर्दा त हामी 2017मा बिआरआई उ गऱ्यौँ, पछाडि विभिन्न कुरो गयो, हामीले थ्योरिटिकल्ली धेरै कुराहरू गऱ्यौँ, प्र्याक्टिकल्ली गर्न सकेनौँ। त्यसमा मेरो विचारमा अब नेपाली नै दोषी भन्दा पनि हामीले धेरै कुराहरू चाहिँ त्यसको मन्थन गरेनौँ। बिआरआई भएपछि एकैचोटि नेपाल धनी हुन्छ पनि भन्यौँ, त्यो मोडालिटी कसरी लिएर आउने, कुन प्रोजेक्टमा गर्ने, कुन हो प्रायोरिटी, त्यो चाहिँ हामीले कहिले पनि सोचेनौँ। भन्दाखेरि हामी आफूले चाहिँ एज अ नेपालको तर्फबाट नेपाल राज्यले चाहिँ बिआरआईबाट कसरी बेनिफिट लिने भनेर हामीहरूले विभिन्न प्रोग्रामहरू गऱ्यौँ, थट एन्ड थिङ्क ट्याङ्क जस्तो विभिन्न आइडियाहरू डेभलप गऱ्यौँ। बिआरआई उनीहरूले भने चाहिँ हाम्रो technology we share it together, जस्तो चाइनिजहरूले जहिले नि we think together, share together, make together, share together, बनाऊ सबैजना बाँडेर बाँडीचुँडी गरौँ भन्ने नेपाली गरेको हो। त्यसमा चाहिँ हामीहरूको अलिकति बढी नपुगेको हो। र मलाई जहाँसम्म लाग्छ अहिले बिआरआईमा उनीहरूले high quality development high level त्यो गरिसकेका भएर अझ पनि हामीहरूलाई ढिलो भएको छैन। राम्रो कुरोलाई कहिल्यै ढिलो हुँदैन, जति सक्दो छिटो हाम्रो निड डेभलप गरेर निडलाई असेस के अरे पहिचान गरेर आवश्यकता पहिचान गरेर त्यसलाई अगाडि बढाउन सक्यो भनेदेखि बेनिफिट हुन्छ। र सायद चिनियाहरूले पनि बिआरआई परियोजनालाई चाहिँ नेपालमा सबभन्दा सुरुमै गर्ने हामीहरू हौँ, त्यसमा चाहिँ धेरै ढिलो भइसक्यौँ। हामी जहिले पनि सुरु चाहिँ एकदम छिटो गर्दो रहेछौँ, इम्प्लिमेन्टेसनै ढिलो। टुरिज्मकै केस गर्नु भने 2002 कि 3 मा चाइनाले फर्स्ट चाइनिजलाई साउथ एसिया पठाउनु नेपाल बाटो खोलेको थियो। अहिलेसम्म हामी कहाँ 2 लाख टुरिस्ट कटेका छैनन्, बाहिर जस्तो त्यही थाइल्यान्डहरू अन्त हेऱ्यो भने करोड कटेका छन्। भन्दाखेरि हामीले त्यो भ्यालु चाहिँ अलिक नबुझिरहेको हौँ कि जस्तो लाग्यो मलाई चाहिँ। र बिआरआई भन्ने बित्तिकै बिआरआई आउने बित्तिकै अलिक विभिन्न कुराहरू आएका थिए, त्यो होइन। र हामीहरूले धेरै कुराहरू पनि गरेका छौँ, प्रोजेक्ट स्पेसिफिक गरेर हाम्रो निड फिक्स गरेर चाइनिजसँग हामीले डिल गरेर कुन मोडालिटी गर्न सकिन्छ भन्ने कुराहरू हो। र त्यसमा चाहिँ अहिले पनि अब धेरै कागजहरू पुरानो सरकारले गरेको कुरालाई कन्टिन्यू गर्ने हो भने मेरो विचारमा सुरु गर्न फरक छैन। अब लगानीको कुराहरूमा चाहिँ अब विभिन्न देखिरहेछ र पर्टिकुलरली चाइनामा दुई किसिमको लगानी छ, एउटा स्टेट डाइरेक्ट स्टेट ओन लगानी छ, एउटा चाहिँ प्राइभेट लगानी छ। स्टेट ओनले विभिन्न स्ट्राटेजिक पोइन्टबाट पनि लगानी गर्छ अथवा विभिन्न एउटा देशलाई माया गरौँ भन्ने हिसाबले पनि गर्छ, तर त्यो हामीले पनि त्यसलाई क्लियर गराउन सक्नु पर्यो। र विभिन्न लगानीहरूमा पनि कहिलेकाहीँ कस्तो छ भने हामीहरूले देखिरहेको जस्तो रिङ रोडकै केस गऱ्यो भने एउटा पोल सार्न हामीलाई 6 महिना लाग्छ, हाम्रो पोलिसीले दिँदैन, अनि पछि चाहिँ चाइनिज कम्पनी यस्तो उस्तो भनेर हामी भन्छौँ। भनेपछि यी विभिन्न वातावरणहरू जुन कुराहरूमा चाहिँ हामी धेरै नै क्लियर छैनौँ र त्यसमा चाहिँ हामीले चाहिँ चाइनिज लगानी, कुनै पनि लगानीको लागि चाहिँ हाम्रो जुन इन्डेक्स हुन्छ, चाइनिज जुन लगानीको लागि त्यो वातावरण गर्ने एफडिआई लिएर आउने इन्भेस्ट हुन्छ, त्यो चाहिँ बलियो छँदै छैन। र चाइनिजहरूले मलाई जहाँसम्म लाग्छ यी कुराहरू चाहिँ यदि हामीले लगानी गर्छौँ भने हामीलाई लगानी गर्ने वातावरण, यो बाटो बना भन्छ भने यो बाटोको छेउ चाहिँ मलाई क्लियर गरिदेऊ, म बनाइदिन्छु भन्ने टाइममा। जस्तो अहिले रिङ रोडकै एउटा मन्दिरले चाहिँ वर्षौँ धकेलियो। जस्तो नारायणगढ बुटोलको बाटो पनि ढिलो भयो एउटा बाटो, त ढिलो हुने विभिन्न फ्याक्टर छन्, चाइनिज मात्रै दोषी होइन। र हामीले चाहिँ सधैँभरि चाइनिज ठेकेदार आयो भने ढिलो हुन्छ भन्ने भाष्य तयार गऱ्यौँ, तर त्यो बिचमा पोल काट्न ढिला भयो, त्यो बिचमा बाटो जग्गा अधिकरण भएन, त्यो भएन। अनि हामी चाहिँ कहिलेकाहीँ क्विक डिसिजन गर्ने, ढिलो भएपछि पछुताउने भन्छौँ। जस्तो हिजै हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो कि पोल गऱ्यो भने के के भन्नुभयो के अरे होइन। यसको मतलब के हो भने हामीले चाहिँ त्यो लगानी उनीहरूको चाहिँ कस्तो भने मलाई टाइम दियो, फ्रेङ्क दियो, हामी will do it, तर इन्भाइरोमेन्ट क्लियर हुनु पऱ्यो। जुन अहिले देखिरहेको छ नि हामीहरूको अर्काकै लगानी गर्दा नि, अब त्यो नारायणगढदेखि उताको जुन बाटोको हेऱ्यो भने, बुटवलको बाटो हेऱ्यो भने होला चाइनिजको कुनै केही कारणहरू होला नि, तर जुन कोभिडभन्दा अगाडि त हामीले बाटोहरू क्लियर गर्न सकेनौँ भने टाइममा उनीहरूको त एउटा टाइम हुन्छ, टाइम ढिलो भयो भने कस्ट प्राइस हाई हुन्छ, कस्ट हाई हुने बित्तिकै त्यो पैसा कहाँ लिएर आउने भन्ने हुन्छ नि त। अब यी कुराहरूमा चाहिँ हामीले उ गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ पहिला नै सबै कुरा क्लियर भयो भने हामी गर्छौँ, नभएदेखि चाहिँ हामी लगानी पनि गर्नु, पैसा नि खर्च गर्नु, डोनेसन पनि दिनु, भनाइ पनि खानु, त्यो चाहिँ त्यति राम्रो भएन। जस्तो यही रिङ रोडकै कुराहरू गर्नुभयो भने नि अब बिचरा पैसा पनि उनीहरूले हालेका छन्, ग्रान्ट हालेका छन्, हामीले जग्गा पनि दिन सकेका छैनौँ, अर्का घर चाइनाले आएर नेपाल घर त भत्काउने कुरो भएन। अनि त्यो क्लियर नगरेपछि अनि बदनाम पनि खानु, पैसा पनि दिनु, हेल्प पनि गर्नु, बदनामी पनि खानु, त्यो चाहिँ राम्रो भएन। मेरो विचारमा सायद यिनै विभिन्न कुराहरू मेन्सन गरे हुन् कि जस्तो लाग्छ। हामी जुन जति भाष्य बनाउँछौँ यी सबै कुराहरू जबसम्म राज्य विक हुन्छ सबै मान्छेहरूले यसमा चाहिँ युटिलाइज गर्न खोज्छन् र आफ्नो त्यसमा चाहिँ प्रभाव जमाउन खोजिरहेका हुन्छन्। र हामी नेपालीहरूले, हामी नै नेपालीले चाहिँ आफ्नो राज्य बलियो बनाउन वर्कआउट गर्नुपर्छ, सबैभन्दा ठुलो कुरो। र कुनै पनि देशसँग हाम्रो देशको एउटा स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय हाम्रो पोलिटिकल सिस्टम, हाम्रो जुन विदेश नीति र हाम्रो डोमेस्टिक एउटालाई चाहिँ बलियो बनाउनै पर्छ। र यसको लागि चाहिँ हामीले छिमेकीसँगको अत्यन्तै राम्रो सम्बन्ध बनाउनुपर्छ, एकदम ब्यालेन्स गर्नै पर्छ। यदि ब्यालेन्स गर्न सकिएन भने त्यसले दुःख पाउँछौँ। धेरै देशहरूको अवस्था हामीले देखेका पनि छौँ र अझ पछिल्लो अवस्थामा त विश्व पोलिटिक्समा धेरै चेन्जेसहरू आएका छन्। यदि आफू बलियो भएन भने केही पनि हुँदैन, सिम्पल कुराहरू। आफू जति बलियो भयो अर्काको खुट्टामा टेकेर गर्न सकिँदैन। र हामीहरूले पनि एउटा न्यारेटिभ क्लियर हुनु पऱ्यो कि हामी नेपाली हौँ, हाम्रो आफ्नो थट यो हो, हाम्रो विदेश नीति यो हो, हाम्रो कन्ट्रीको मोडालिटी यो हो, प्लस हाम्रो कन्ट्रीको चाहिँ 100 वर्ष पछाडि नेपाल कस्तो बन्ने त, चाहे जोसुकैले सरकार बनोस् तर नेपालको एउटा आफ्नै किसिमको सिस्टम पोलिटिक्स डेभलप हुनु पर्यो। र हामीहरूको जस्तो अलिक म्याच्योर नभएको पोलिटिकल सिस्टममा चाहिँ व्यक्तिले ठुलो असर गर्छ र कतिपय ठाउँहरूमा चाहिँ व्यक्तिहरू चेन्ज हुने बित्तिकै सिस्टम नै चेन्ज हुन्छ। त्यसैले हामी सबैले चाहिँ नेपालको एउटा स्ट्रङ सिस्टम बनाएर व्यक्ति जो आओस्, राज्य जसको बनोस्, सरकार जसको बनोस्, तर त्यो सिस्टमलाई चाहिँ कसैले चलाउन नसकोस् भन्ने हिसाबले बढाउनै पर्छ। यदि त्यो गरिएन भने हामीहरूलाई गाह्रो नै हुन्छ। र त्यसैले म चाहिँ जहिले पनि पहिलादेखि नै हामीले अब 100 वर्ष 200 वर्ष पछाडिको नेपाल कस्तो हुन्छ भनेर एउटा चाहिँ खाका कोर्नै पर्छ। र अहिले युथहरू आउनु भएको छ, आशा पनि राम्रो छ, जोस जाँगर पनि छ। र नेपालको नेपाली नै भएर नेपालीपन, pro Nepali, not pro Chinese, not pro Indian, not pro American, not pro Western, Nepali नै भएर डेभलप हुने र तपाईँ हामी त यस्तै भए पनि तपाईँ हाम्रो छोराछोरी नाति नातिनीहरूले पनि एउटा गर्व गर्ने ठाउँ चाहिँ डेभलप गर्नुपर्छ। त्यसको सबैभन्दा मेरुदण्ड भनेको अहिलेको सोसाइटीमा हेऱ्यो भने इकोनोमिक इन्डिपेन्डेन्स सबभन्दा ठुलो कुरो। र कुन तरिकाले हुन्छ, हामी आर्थिक हिसाबले बलियो बन्नु पर्यो, त्यसपछि रणनीतिक हिसाबले पनि हामी एकदमै त्यत्तिकै ब्यालेन्स हुनु पर्यो। यी दुईवटा कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। र जुन ठुलो देशको बिचमा छौँ त्यसको बेनिफिट पनि त्यत्तिकै छ, कहिलेकाहीँ दुःख पनि हुनसक्छ गर्न जानिएन भने। बिजनेस इकोनोमी हेऱ्यो भने सायद हामीलाई कहीँ केही मार्केट खोज्नै पर्दैन। उत्तर र दक्षिण त्यति ठुलो मार्केट छ, उत्तर र दक्षिणको जुन हिसाबले ग्रोथ छ त्यसमा अलिकति सहकार्य गर्न सक्यो भने हामीलाई खासै पैसाको खाँचो हुँदैन। अब ब्यालेन्स गर्ने कुराहरू र एउटा स्टेबल पोलिटिकल थट र हाम्रो विदेश नीति र एउटा नेपालको नीति भयो भने चाहिँ हामी लामो समयसम्म र एउटा बलियो हुन सक्छौँ। नभए चाहिँ यो भूराजनीतिक विभिन्न विश्वको चेन्जेसले चाहिँ हामीलाई असर गर्न सक्छ। साथै हामी बिस्तारै डेभलप गऱ्यौँ भने चाहिँ हामी विश्व पोलिटिक्समा नि हाम्रो रोल के हो त भन्ने डेभलप गराउन सक्नुपर्ने अवस्था छ। किनभने डोमेस्टिक पोलिटिक्समा हामी धेरै क्लियर पनि छौँ, धेरै कुराहरू चेन्ज गरिसकेका छौँ, तर इन्टरनेसनल पोलिटिक्समा हाम्रो रोल के त भन्दाखेरि हामीले त्यसमा चाहिँ हाम्रो ठुलो गेम खेल्न सक्ने, फेरि एकदम बेनिफिट पनि छ हामीलाई, किनभने यति ठुलो जुन ठाउँमा छौँ, विश्वको ठुलो पपुलेसन, ठुलो इकोनोमीको बिचमा बस्दाखेरि यदि राम्रोसँग जाने हो भने we can be the साँच्चै धनी, राम्रो एउटा पावरफुल कन्ट्री पनि बन्न सक्छ। चाइना चाहिँ सरकारमा जो छ, नेपालको सरकार नेपालीले बनाउने हो, जसले बनाउँछौ हामी उनीहरूसँग काम गर्छौँ भन्ने कुराहरू। हाम्रो सर्टेन रिजर्भ जुन आफ्नो चाइनाको आफ्नो सिस्टम छ त्यो भित्र बस्यो भने हामी जो सरकार बनायो नि हामी नेपालको सरकार नेपालीले बनाएको त्यो गर्दैन। हामीहरूले चाहिँ पछिल्लो स्टेजमा एउटा भाष्य चाहिँ डेभलप गऱ्यौँ, कम्युनिस्टसँग चाहिँ चाइनिज नजिक हो कि भनेर। मलाई त्यस्तो लाग्दैन। जो सरकारमा बस्यो उनीहरूसँग गभर्मेन्ट टु गभर्मेन्ट एउटा रिलेसन हो, सबै पार्टीसँग चाइनिजको राम्रो सम्बन्ध छ। अब कहिलेकाहीँ जेलली भेट्दाखेरि चाहिँ योसँग क्लोज भयो कि भन्ने जस्तो लाग्ला। सरकार भएपछि डे टु डे काम हुन्छ, सरकार नहुँदा सायद कम हुन्छ होला, त्यसले गर्दाखेरि नै हो। नभएदेखि चाइनिजले चाहिँ यो मेरो हो र यो तेरो भनेर खासै भने जस्तो मलाई लाग्दैन। र नेपालको हुनुहुन्छ भने नि सायद थर मात्रै कम्युनिस्ट होला, किनभने हामीहरू लगभग अर्कै सिस्टममा आइसकेका कम्युनिस्टहरू हो। त्यसैले त्यति ठुलो असर गर्छ चाइनिजले चाहिँ यही सत्तामा आओस्, यसो आयो भने गर्छ। तर उनीहरूले खोज्ने चाहिँ के हो भने स्टेबल पोलिटिकल स्टेबिलिटी चाहिँ एउटा देशको विकासको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जुन मैले पनि फिल गरेको कुरा चाहिँ यदि एउटा पोलिटिकल स्टेबिलिटी भयो, एउटा पार्टी कुनै पनि पार्टीले लामो समयसम्म शासन गर्यो भने एउटा सिस्टम, रुल, नीति नियम बन्छ। जब राज्य चेन्ज भइरह्यो भने थुप्रै कुरा हामीले भोगेको पनि अनस्टेबल पोलिटिकल सिस्टमले गर्दाखेरि हो। अनस्टेबल सरकार, सिस्टम एउटै भए पनि अब त्यो धेरै कुराहरूले गर्दाखेरि हो। त्यसैले मलाई लाग्छ कि चीनले यो आइदियो हुन्थ्यो त्यो आइदियो हुन्थ्यो भन्दा नि कहिले पनि उनीहरूको नीति नै छ, क्लियरली देखिन्छ संसारभरिमा नै, कुनै पनि पार्टीलाई च्याप्ने र कुनैलाई उ गर्ने गर्दा पनि गर्दैन, यसलाई आओस् र त्यसलाई नआओस् पनि भन्दैन। जो सरकार छ, पार्टी पार्टी एउटा रिलेसन हो, सरकार सरकार एउटा रिलेसन हो। नेपालको सरकार नेपालले छान्ने र उनीहरूको डेमोक्रेसी विभिन्न फोरमहरू सेमिनारहरूमा आफै पनि गएको छ। उनीहरूको डेमोक्रेसीको डेफिनेसन चाहिँ फरक छ। चाइनिजको डेमोक्रेसी भनेको तपाईँको देश, तपाईँको घर, तपाईँले चलाउने हो, बाहिरको मान्छे आएर चलाउने होइन। कसरी चलाउनु छ तपाईँको विचार हो भन्दाखेरि नेपालमा नेपालको टाइपको डेमोक्रेसी हुन्छ, अमेरिकामा अमेरिकन डेमोक्रेसी होला, बेलायतमा बेलायती होला, चीनमा चीनको डेमोक्रेसी छ। उनीहरूले चाहिँ पिपुल्स सेन्टर्ड डेमोक्रेसी भन्छ, मोन राइक उनीहरूको। र त्यही भएर चाइनिजले नै चाइनिज विशेषतायुक्त समाजवाद भन्छ, उनीहरूले चाहिँ आफ्नै विशेषता र उनीहरूको कन्सर्न पनि के भन्छ, नेपालको भाष्य निर्माण, नेपाल बनाउने कुरो चाहिँ नेपालीले नै हो, त्यसमा चाहिँ न बाहिरको मान्छेले होइन, बाहिरकोले चाहिँ हामीले गरिरहेको कुरामा बनाइरहेको घरमा इँटा थप्ने काम मात्रै गर्छ भन्ने चाहिँ चाइनिजको एउटा विचार हो। त्यसैले मलाई लाग्छ कि त्यो हामीहरूले एउटा जुन बनाएको छ नि चाइनिज कम्युनिस्टसँग चाहिँ नजिक हुन्छ भन्ने चाहिँ त्यति लाग्दैन। जस्तो त्यो भन्ने हो भने त अब बीपी कोइरालाको पालामा बोर्डर डिस्प्युट सिद्ध्यायो के अरे, नेपाली काङ्ग्रेसकै पालामा नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि बिआरआई साइन भयो के अरे, अथवा जो त्यतिखेर नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भनेपछि त्यो भन्ने चाहिँ छैन हामीहरू कहाँ। र हाम्रो सबै पोलिटिकल पार्टीले पनि चाइनिज कम्युनिस्ट पार्टी चाइनिजहरूसँग चाहिँ एउटा राम्रो किसिमको सम्बन्ध छ, फेरि सबैसँग बराबरै छ, यो मेरो यो तेरो पनि छैन। त्यसैले त्यो चाहिँ अलि होइन कि जस्तो लाग्छ मलाई।